दर्शकवृन्द, पोखरा उधोग बाणिज्य संघको अध्यक्षमा गोकर्ण कार्की विजयी भएका छन्। कार्कीले 1339 मत ल्याएर विजयी भएका हुन्। उनका प्रतिद्वन्द्वी अर्जुन पोखरेल जो प्यानल बनाएरै अगाडि सरेका थिए दर्शकवृन्द, उनले 851 मत प्राप्त गरे। यो सँगै अर्जुन पोखरेलले उद्योग वाणिज्य संघको अध्यक्षको निर्वाचनमा दुईचोटि हार बेहोरेका छन्। दर्शकवृन्द, त्यतिखेर गोकर्ण कार्कीले पोखरा उधोग बाणिज्य संघको अध्यक्ष पदमा बाजी मार्न सफल भएका छन्। यतिखेर
यो उद्योग वाणिज्य सङ्घलाई उचाइमा पुर्याउने कोसिस गर्नेछु। धन्यवाद।
तपाईँ प्रतिस्पर्धामा
आउनुहोस्, हामी मिलेर जान सकिन्छ। तपाईँ हाम्रै हो यो संस्था, कोही टाढाको कोही बाहिरको होइन, सबै व्यवसायी एक भएर अघि बढ्नुपर्छ।
उद्योग वाणिज्य सङ्घ पनि अहिले अप्ठ्यारो, व्यवसाय पनि अप्ठ्यारो अवस्थामा छन्। राज्यसँग तपाईँको लबिङ के हो?
होइन, मैले प्रतिबद्धतामा व्यक्त गरेको छु। अग्रजहरूसँग बसेर सरसल्लाह लिएर सबै व्यवसायीहरूको मनोभावना बुझेर अघि बढ्छु।
एकछिन गइहाल्ने,
हाल्ने कि
अफिस गइहाल्ने।
भूमिकामा को लागि लड्नु भएको थियो, निर्वाचित पनि हुनुभयो। यो टिमसँग अब कसरी काम गर्छ टिमले?
होइन, यो निर्वाचन हुनुभन्दा अगाडिसम्म मात्र तपाईँको हामी यो अलग अलग व्यक्ति भन्ने कुरा हो। निर्वाचित भइसकेपछि एउटा हामीहरू टिममा मिलेर सदस्य भएर जाने हो। र तपाईँको आजको मितिसम्म जुन निर्वाचन हुनुभन्दा अगाडिसम्म यो निर्वाचनको मितिसम्म मात्र तपाईँको अलग अलग धारको भन्ने कुरा भयो। अब एउटा भइसकेपछि अब एउटै परिवार हो, एउटै परिवारमा आफ्नो धारणा राखेर कसरी हुन्छ व्यवसायको हक हितलाई अगाडि बढ्ने भन्ने कुरा हो सर।
अब यो टिमको विवाद चाहिँ त्यहाँ देखिँदै देखिँदैन।
त्यो देखिँदैन सर। तपाईँको यो निर्वाचन भएर गएर गइसकेपछि कार्य समिति र सबै पदाधिकारी एउटा सबै टिम भइसक्यो, अब एउटा परिवार छ। जति गयो अगाडिको कुराहरू सबै सकिए होइन। अब आजको दिनबाट चाहिँ मेरो प्रतिपक्षमा उठ्नुभएका साथी पनि मेरो लागि मित्र नै हो सर। त्यो हामीले सङ्घले भनेको छोटो रूपमा व्यवसायको हक र हितको लागि र व्यवसायको समस्या परेको चिजको लागि लबिङ गर्ने काम हो र जुन पोखरामा बसेका व्यवसायीहरूलाई केही समस्या पर्छ भने उहाँहरूको हक र हितको लागि अगाडि बढ्ने काम हो सर।
अब सङ्घले गर्ने काम चाहिँ के हो तपाईँलाई के लाग्छ?
हस्, धन्यवाद। ओहो मेरो दाइ, कसले दाइ?
हिजो हामीले पनि सहकार्य गरेर काम गरेको, भोलि पनि दिनमा सहकार्य गर्नुपर्छ। प्रतिस्पर्धा भन्ने ठाउँमा थियो होइन, त्यो आजको दिनसम्म थियो, अब त्यो टुङ्ग्यो। अब भोलि आउने दिनमा चाहिँ संस्थालाई चाहिँ हामीले चाहिँ कसरी गरेर राम्रो हुन्छ त्यो आधारमा चाहिँ हामी संस्थाको हितमा हामी सबै पक्ष विपक्ष भन्ने छैनौँ, हामी मिलेर सहकार्य गर्नेछौँ।
अबको एजेन्डा के हुन्छ तपाईँहरूको खास गरी व्यवसाय?
हाम्रो एजेन्डा त अब दुईटै एजेन्डा, हाम्रो गोकर्ण सरको एजेन्डा, हाम्रो अरू सरको एजेन्डा, दुवैलाई हामीले चाहिँ मिलाएर यसमा सहकार्य गरेर संस्थाको चाहिँ कसरी हुन्छ यसलाई चाहिँ यसको चाहिँ प्रतिष्ठामा आँच नआउने गरी संस्थाको चाहिँ गरिमा उच्च हुने किसिमले हामी काम गर्नेछौँ।
अब उद्योग वाणिज्य सङ्घ पनि एउटा कठिन मोडबाट भनौँ न व्यवसायिकहरूको समस्यामा छन्। त्यो राज्यसँग लबिङको विषय छ क्या, त्यो अलिकति कडी कडाउ गर्नुपर्ने जस्तो, अलिक कटिबद्ध भएर जानुपर्ने जस्तो पनि देखिन्छ। त्यसमा तपाईँहरूको अलिकति एकबद्धताको खाँचो छ, त्यो अलिकति कसरी देखाउँछ सङ्घले? अब
एकबद्धता पक्का नै हुन्छ। हिजो हामी गोकर्णजीसँग पनि सहकार्य गरेर नै काम गरेको हो होइन, अब आउने दिनमा पनि हामी सहकार्य गर्छौँ भन्ने दुविधा कुरा छैन। तर यसको लागि अहिले यहाँहरूले भन्नुपर्ने कुरामा हामी दुवै पक्षले चाहिँ यो राज्यसँग गर्ने सहकार्यमा चाहिँ हामी एकसाथ भएर चाहिँ हामीले यो अगाडिको चरणमा गएको भन्दा यसलाई विशिष्ट ढङ्गले चाहिँ हामीले यसमा चाहिँ आफ्नो चाहिँ आवाज बुलन्द गर्छौँ भन्ने हामीले आफ्नो यो टिममा चाहिँ विश्वास राखेर त्यसको लागि हामी अगाडि बढ्नेछौँ है।
Thank you.
धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले टिम बनाएको कारणले नै म आज महासचिव बन्न सकेँ। धेरै धेरै धन्यवाद।
बधाई छ है, बधाई छ हजुरलाई।